भन्दा निरोगी मान्छे रुन्छ, जसको आयु बढी छ नि त्यो मान्छे रुनुपर्छ।
हेलो हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई धेरै समयपछि विवाह सोलक युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र मैले भिडियो नहालेको चाहिँ लगभग धेरै नै टाइम भयो। अनि योभन्दा अगाडि पनि मैले कति लगभग एक महिने युट्युबमा चाहिँ मैले भनौँ न भिडियो अपलोड गरेन। अनि त्यस पछाडि मैले हल्का कति 3-4 वटा भिडियो लगाएँ। त्यस पछाडि फेरि 10-15 दिन भइसक्यो भिडियो नलागेको चाहिँ। अब के भन्ने है, युट्युबलाई अलिकति टाइम मैले दिन सकिरहेको छैन कि, त्यो भएको कारणले मैले चाहिँ युट्युबमा चाहिँ भिडियो लगाएको छैन। अनि म चाहिँ गाउँतिर थिएँ, अनि उतादेखि आएको भिडियो चाहिँ मैले बनाइनँ, किनकि म चाहिँ अहिले काठमाडौँ छु। यस्तो जरुरी एकदम यस्तो तरिकाले आउनु पऱ्यो कि भनौँ न अनएक्सपेक्टेड यस्तो अचानक आउनु पऱ्यो क्या। यहाँ चाहिँ अब दिदी पनि गाउँ गएको थियो, अनि म पनि गाउँ गएको थिएँ। बुनु चाहिँ यहाँ बिराम भयो क्या, किनकि बुनु चाहिँ यहाँ एक्लै। अनि बुनु बिराम भइसके पछाडि यसले चाहिँ टक्क मम्मीलाई चाहिँ घरमा फोन गरेर चाहिँ म सिकिस्तै छु भन्ने खालको कुरा गरेपछि मम्मी बाबाको मन त्यही हो, मलाई त खेदाइहाल्यो नि काठमाडौँ। सो त्यही भएर म चाहिँ बिहान कति 5 बजे बाटो लागेको, अनि अहिले चाहिँ लगभग कति 4 बज्यो। अनि अब चाहिँ यसलाई लिएर जानुपर्ने हुन्छ हस्पिटल। ल चलो।
चलो।
तर खै बिराम जस्तो देखिन्न, म आएर हो कि।
चलो। अनि तपाईँ आएर नत्र चाहिँ म कहाँ यस्तो छु। चलो आउनु न त।
चल अब म चाहिँ बुनुलाई लिएर हस्पिटल जान्छु। अनि खास कुरो के के हो यसको बिराम भनौँ न एकदम रिङ्गटाहरू छुट्ने। मलाई जहाँसम्म लाग्छ यसको प्रेसर लो भएको कि निमोनिया सिमोनिया भएको कि के भएको हो, खास कुरो के भयो त।
निमोनिया त भएको होइन, आउनु न।
अब यसलाई चाहिँ हस्पिटल लिएर जाने, किनकि अब ठुल्ठुलो हस्पिटल पनि अब यो चुनावले गर्दाखेरि अब कुनै हस्पिटल खुल्ला भए पनि डक्टरहरू भेटिँदैन। अब भनौँ न अब यो पनि स्वयं आफै पनि यो औषधिमै फार्मेसीमै अब यो ओसार पोसार के के हो काम गर्ने मान्छे, यसले पनि उहाँ दाइहरूलाई चिनेको दाइहरूलाई कुरा गर्दाखेरि अब यो समयमा चाहिँ अलिकति डक्टरहरू भेटिँदैन भन्ने खालको कुरा आएछ। किनकि म चाहिँ त्यहाँ एक ठाउँ चिनेको छ, त्यहाँ लगेर अब चेकअप गराउँछु यसको के के हो, लिएर जानुपर्ने हुन्छ। हस्पिटल जाने पैसा पनि रेडी हो। कति छ?
2000 छ।
राम्रो राम्रो राम्रो। यो चाहिँ किन मलाई फेरि
लिनु न अझ त। ए, दादाको पर्स चाहिँ खाली रहेछ, त्यही भएर चाहिँ मैले राखिदिएको।
गफ नलगा, अनि यसले भरिन्छ? चुप लाग, हिँड, चल चल।
जे भन्नु पनि यो भनेको दुमु हो, झन् मलाई रिचार्ज लाउनुहुन्छ।
ले रिचार्ज त रेडी भयो।
अनि
चाबीहरू मैले कहाँ राखेँ ल। अनि यहाँ चाहिँ एकदम अप्ठ्यारो थियो कि यहाँ बाइक निकाल्न चाहिँ, जे होस् भनौँ न अहिले चाहिँ यो नयाँ बनाएको छ, म घर गएको थिएँ, यहाँ चाहिँ एकदम सजिलो भएछ। अब चाहिँ ट्याक्क निकाल्नु पर्ने हुन्छ। तर मेरो अर्को बाइक चाहिँ उहाँ लगेर राख्दैछु, पुरानो बाइक।
मैले
अनि आज बाइकको अवस्था यस्तो छ, डामाडोल, राम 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 धोजै भयो बाइक पनि, धेरै बिजोग छ। अनि अस्ति यहाँ अलिकति लडेर यहाँको नट खुस्को मेरो चाहिँ, अब यो चाहिँ लाउनु पर्ने हुन्छ।
यता हराएछ त दादा, यता हराएछ त।
हँ? के
ए
ओ ए एल हो, बिएलओजी। यो चाहिँ मेरो यहाँको
यहाँ बी बस, यहाँ ए थिएन।
होइन होइन एसएच मात्रै हो।
ए
यो चाहिँ मेरो च्यानल यहाँ उछिटिएछ कि। ल चल हेर्नु, यसलाई चाहिँ मैले यहाँ लिएर आइसकेँ।
चल्नु न अब, मैले हाँकेर हुँदैन नि अब।
यहीँ हो चिनेको दाइ चाहिँ।
सन्चै हुनु।
अब यहाँ बुझौँ ल, तेरो बिराम फटाफट भन्छ दाइलाई
अब खै मलाई के भयो भयो
के भयो तिमीलाई?
भन्नु पऱ्यो।
कस्तो अस्ति अचानक बमिट आएको थियो क्या,
यसको बब्बे चेक हुँदैछ यहाँ।
100 बाई 60 छ। 160 भनेको यो बेलुका भर्खर प्रेसर बढ्नुपर्ने हो। बिहान त भात खाना त खायो,
तर अहिले त धेरै बढेछ। अस्ति त 90 छ।
हँ?
खाना खायो बिहान?
अस्ति त खाना खायो,
के खायो?
दाल भात तरकारी खायो
कसले पकायो?
दाल भात।
आफैले।
मिठो भयो त?
मिठो त भएन कस्तो, अलिकति खायो।
अब हजुरले खाना पकाउनु पर्ने भयो अब।
ए यसलाई त म त खाना त के पकाएर दिइहाल्छु।
दादाले त बनाइहाल्नुहुन्छ नि,
मैले पकाएर दिएँ भने त्यसै मिठो।
खाना कतिपल्ट खायो? पानी कति खान्छ तिमीले एक दिनमा?
खान्छ।
कति लिटर?
अहिले त लिटरको त हिसाबै
दिनमा एक गिलास पानी खान्छौ कि अथवा
दुई तिन गिलास खान्छु।
त्यो अब तपाईँ यसलाई घोच्नु पर्ने भयो अब।
यहाँ मलाई दुख्ने बेला भइसक्यो, दादा चाहिँ भिडियो बनाउनुहुन्छ।
के छ इच्छा आकाङ्क्षा?
इच्छा त नलाउने छ, तर बाध्यता हो।
बुनुको चाहिँ ब्लड टेस्ट गर्नुपर्ने भयो, बल्ल यो औषधिहरू खानुपर्ने भयो।
यो ऊबाट माथि
के के हो?
अझ माथि
यति माथि।
हुन्छ यतिको।
योभन्दा अगाडि गरेको छैन नि ब्लड चेक?
हो।
ल ठिक छ।
ओहो, आराम भयो धेरै।
हो, सुई लगाउँदा बच्चा बेलामा त्यसै रोएको छ नि हामी होइन?
दुख्यो दुख्यो?
अनि
केही सकाउनु 2 सालको राख न होइन, रोइदेऊ नि त।
ठिक छ ठिक छ, चेक त गर्नु पऱ्यो नि।
तर साँच्चै दुख्ने रहेछ।
दुखेपछि रोउनु, रुनुपर्छ नि।
अलिकति
तर आज भोलि आशा आउँदैन नि।
गफ नलगा, सबैभन्दा छिटो रुन्छस् त। त गफ नलगा।
अनि म त रुइहाल्ने
यो नि दाइ के भनौँ नि, यो च्याँ च्याँ रुइहाल्छ, झ्याङ्ग्री जस्तो च्याइ च्यास हो।
होइन, रोएको धेरै राम्रो। सबभन्दा निरोगी मान्छे रुन्छ, जसको आयु बढी छ नि त्यो मान्छे रुनुपर्छ।
हो।
ओहो
हो,
अनि म बिरामी भइरहेको छु त अङ्कल। अनि
बिरामी भएको त कमजोरीले हो नि त।
के भन्नु हुँदैन, चिया रुइहाल्छ।
छोरा मान्छे कहिले नै रुँदैनन्, छोरी मान्छे रुन्छन्।
खै
त्यही भएर त छोरी मान्छेको आयु बढी छ छोरा मान्छेको भन्दा।
ओहो नि बरै। ल त्यसो भए तँलाई बधाई छ।
नपिट्नु है, यहाँ रिङ्गटा लागिरहेको छ अहिले दादालाई।
ल यो झुसीलाई चाहिँ अब यहाँ चेक गराइयो, त्यो के के हो रिपोर्ट सिपोर्ट चाहिँ भोलि आउने अरे 12 बजे। के छ, कस्तो आउँछ जस्तो लागिरहेछ?
डर त अब के आउँछ त्यो त अब पछि नै थाहा हुन्छ।
ठिकै ल ठिक छ ठिक छ। रिपोर्ट आउने अरे भोलि 12 बजे। अहिले चाहिँ हामी निस्किन्छौँ, सरासर रुम जान्छौँ अनि भोलि 12 बजे फेरि आउँछौँ। गुड मर्निङ सबैजनालाई, यो चाहिँ नेक्स्ट डे। अनि यता हाम्रो बहिनी है बिरामी बहिनी चाहिँ लगभग लगभग अब निको भइसकेको अवस्था छ।
गुड मर्निङ।
निको भइ एही ल ठिक छ।
भइसक्यो नि अब त।
1-2 हजार खर्च भएर पनि 1-2 हजार त नआउनु, अलिक बढी नै भयो, तर निको चाहिँ हुँदैछस् होइन?
हजुर।
अब के बिहान बिहानै। अहिले चाहिँ 5:30 भयो। अनि किन म चाहिँ आज अलिकति छिटै उठ्यो भन्दाखेरि म चाहिँ फेरि घर जानु लागेको कि, मेरो चाहिँ फेरि घर आउनु जानुको ठेगान हुँदैन, त्यही भएर बिहानै उठेँ। यो झुसीले पनि अब लगभग लगभग मुहार फेरिसक्यो, निको भइसक्यो भनौँ न। तर यो डल्ला लास्टै घटायो पहिलाभन्दा यो झुसी। सुताइ त मरक छ, त्यही पनि यो घटायो। ल ठिक छ, म चाहिँ अब गाउँ जानु लाग्यो है। अब म गएर कति लगभग आज 28 भनेपछि लगभग 2-3 दिनमा फर्किहाल्छु म चाहिँ। सो त्यही हो, यो भिडियोलाई यति गर्न चाहन्छु। घर गएको भिडियो चाहिँ म अर्को पार्टमा लाउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिइराख्नु होला है त। है बाई।
Bye bye.
त फेरि सुत्छस्?
सुत्छु नि अनि निद्रा लागिरहेछ।
सुत सुत, तेरो के छ त काम? मसी सुत, मासमेरी सुत।